हे भगवान, आज म बाबा बनेको दिन, आज मेरो श्रीमती देवीले सन्तान जन्माएको दिन, लक्ष्मीको आगमन भएको दिन, म आज एकदमै खुसी छु।
सुन्नुहोस् न,
के भयो भन न देवी।
हजुरको हातमा के भएको? हातमा त कलर पो लागेको छ त।
देवी, तिम्रो अपरेसन हुँदै थियो, तिमी धेरै पीडामा थियौ, त्यही भएर म मन्दिर गएको थिएँ। अनि मन्दिर गएर मेरो देवीलाई केही पनि नहोस्, अपरेसन राम्रो होस् भनेर फुल अबिर चढाएर प्रार्थना गरेर आएको थिएँ। त्यही भएर मेरो हातमा अबिर लागेको हो।
ए।
ल अब तपाईँहरू धेरैजना यहाँ नबस्नुहोस् त, एकजना मात्रै बस्नुहोस्, बिरामीलाई औषधि खुवाउने टाइम भयो।
लक्ष्मी, तिमी कहाँ गएकी थियौ?
घरमा बस्दा बस्दा दिक्क लाग्यो, तपाईँ पनि आउनु भएन, अनि त्यही भएर तपाईँलाई नै खोज्न भनेर बाहिरतिर निस्केकी थिएँ आमा।
ए हेर न, मलाई त त्यो गुम्बाले घरमा बोलायो, घरमा गएको त मान्छे नै छैन रहेछ। फोन गरेको फोन पनि लागेन। अनि बस्दा बस्दा दिक्क लाग्यो, अनि म त घरतिर आएँ। अनि तिमी चाहिँ एक्लै एक्लै किन हिँडेकी त?
घरमा बस्दा बस्दा भोक लाग्यो, अनि एक्लै बनाएर खान पनि अल्छी लाग्यो, त्यही भएर बाहिरतिर गएर केही खाएर पनि आउँछु, अनि तपाईँलाई पनि खोज्छु भनेर निस्केको थिएँ।
ए ल ल, चिया खानु मन लाग्यो, चिया बनाएर ल्याउ न त।
हुन्छ आमा।
धन्न म कहाँ गएर आएको भन्ने कुरा आमाले थाहा पाउनु भएन।
छोरी, त्यो सीतेलाई केही गरेर पनि हामीले यो घरबाट लखेट्न सकेनौँ।
त्यही त आमा, अब निस्केर गई भनेको लुरु लुरु फेरि फर्केर आई। तपाईँले घर पछाडि लगेर त्यो सीतालाई कुटिराखेको बेलामा दाइले आएर देख्नुभयो। त्यो सबै देखेपछि दाइले पनि हाम्रै गल्ती हो भन्ठान्नुभयो। सबैजना मिलेर बस्नुपर्छ भनेर दाइले पनि कराउनु भयो। तर आमा, आजकल तपाईँले एउटा कुरा याद गर्नुभएको छ? हामीले सीतालाई कराउँदा, नराम्रो व्यवहार गर्दा दाइ एकदमै रिसाउनुहुन्छ। अब त्यो सीता घर छोडेर नजाने भयो आमा, त्यसलाई हामीले लखेटेर पनि नसकिने भयो। त्यसकै कारणले गर्दाखेरि दाइले बे गर्न नि मान्नुहुन्न। अब त आमा तपाईँको सपना पुरा नहुने भयो।
त्यही त छोरी, के गर्ने के नगर्ने केही गरी पनि नसकिने भइयो। म त हार खाइसकेँ।
कहिलेकाहीँ त मलाई यस्तो लाग्छ कि म यो घरमा आउनुभन्दा बरु उता वृद्धाश्रमतिरै बसेको भए ठिक हुन्थ्यो जस्तो लाग्यो। मलाई त कुन दिनमा दशा लागेर यो घरमा आएर बसेँ जस्तो लागिरहेछ। मलाई रिस उठ्यो भने कुन दिन म यो घरै छोडेर गएर उहीँ बस्दिन्छु।
चुप लाग्नु है आमा, त्यस्तो हुँदैन। तपाईँले यो घर छोडेर जानुभयो भने म त एक्लै हुन्छु। तपाईँ जाने हो भने मलाई पनि सँगै लिएर जानु, नत्र भनेदेखि म तपाईँलाई यो घरबाट निस्केर जान दिन्न। अबदेखि मेरो छेउमा म घरबाट निस्केर जान्छु भन्ने होइन नि फेरि। तपाईँले घर छोडेर गएको बेलामा मैले कति धेरै दुःख पाएँ भन्ने कुरा मलाई मात्रै थाहा छ। त्यही भएर आमा, तपाईँ घर छोडेर जाने कुरै नगर्नुहोस्। त्यही भएर छोडिदिनुहोस् आमा, अब भाग्यले जस्तो जुराउँछ त्यस्तै हुन्छ। अब दाइले बिहे गर्न मान्नुभएको भए सीतालाई यो घरबाट लखेट्नुहुन्थ्यो। दाइले पनि बिहे गर्नै मान्नुभएको छैन। जे भए पनि आमा, सीताले घरको काम त गरिराखेकी छ नि। जे भए भयो, अब हामीले यसैमा चित्त बुझाउनुपर्छ आमा।
अब के गर्नु त छोरी, केही गरी पनि नसकिने भइयो। तर अझै पनि त्यो सीतेलाई केही न केही न्यु पारेर यो घरबाट त लखेट्नै पर्छ।
ल, आमा र बच्चाको दुइटैको स्वास्थ्य ठिक छ। आज डिस्चार्ज गरिदिएका छौँ हामीले। यहाँ औषधि लेखिदिएका छौँ। औषधि किनेर बिरामीलाई घर लिएर जान सक्नुहुन्छ है आज तपाईँहरूले है।
हस् डाक्टर साहब।
ओके।
आमा, अब देवीलाई पनि राम्रो भयो। आमा र बच्चाको दुवैको स्वास्थ्य एकदमै राम्रो छ भनेर डाक्टर साहबले भनेर जानुभयो। डाक्टर साहबले डिस्चार्ज पेपर पनि दिइसक्नु भएको छ। देवी, आज त डिस्चार्ज भएर घर जाने दिन।
ज्वाइँ साहब, अब घरको त्यस्तो अवस्था छ, फेरि छोरी घरमा बस्न पनि मान्दिनँ। बरु म यतैबाट माइती नै लिएर जान्छु नि, हुन्न?
होइन आमा, माइतमा सुत्केरी छोरीलाई लगेर राखेको राम्रो होइन र उहाँ लगेर न्वारान गरेको पनि राम्रो हुँदैन। न्वारान भन्ने चिज घरमै गरेको राम्रो हुन्छ। त्यही भएर म देवीलाई घरमै लिएर जान्छु। देवी र म सँगै हुन्छौँ। म पनि घरमै बस्छु। बच्चाको न्वारान गरिसकेपछि के गर्ने भनेर सल्लाह गरौँला।
हुन्छ ज्वाइँ साहब, मेरी नातिनीको नरर सरर गरेर केही दिन चाहिँ उतै राख्नुहोस्, फेरि त्यहाँ पनि कसले स्याहार सुसार गर्छ र कुन दिन राम्रो साइत निस्किन्छ अनि म आफै लिन आउँछु सुत्केरी उतार्नको लागि चाहिँ।
हुन्छ आमा, हामी दबाई किनेर आउँछौँ। हजुरले चाहिँ देवीलाई कपडा सपडा लगाइदिएर रेडी भएर बस्नु होला है।
हस् ज्वाइँ साहब।
हुन्छ।
छोरी उठा त, बिस्तारै उठा, कपडा लाउनुपर्छ घर जाने, बिस्तारै बिस्तारै। यहाँ फेरि नातिनीलाई।
सीता, के गरिरहेको छौ?
यत्तिकै गाईलाई कुटो दिँदैछु।
आमा र बहिनी खै त?
आमा र बहिनी त भित्रै हुनुहुन्छ।
अनि तिमीले खाजा खायौ त?
अह, खाएकी छैन।
भोक लागेको छैन त?
डिस्चार्ज भयो होइन तपाईँहरूको? हातको चाहिँ निकाल्नु पर्छ।
जाउँ अब।
सुन्नुहोस् न, अब देवी सुत्केरी मान्छे, हजुरले देवीलाई गाडीमा लिएर जानुहोस्, म काकीलाई बाइकमा लिएर जान्छु।
ए हुन्छ हुन्छ दिनेश, त्यसै गरौँ न त है।
हुन्छ हुन्छ, ल
ल छोरी, त्यसो भए गाडी चढाएर जाउँ है।
हुन्छ हुन्छ।
बिस्तारै बिस्तारै।
खै यो म
होइन होइन।
आमा, तपाईँहरू खाजा खाइसक्नु भयो र?
अँ बाबु, हामीले त खाइसक्यौँ। के तँलाई भोक लागेको हो र?
होइन, मलाई त भोक लागेको छैन। सीता बाहिर रहेछ, त्यसलाई चाहिँ खाजा दिनु भएन?
खोइ, हामीले खाजा खाने बेलामा थिइन, कहाँ गयो कि थिको नि, भर्खर त आएकी होली नि।
सरिता, यसो चिउरा सुरा केही छ भने लगेर दिनु।
ल ल, अहिले लगेर दिन्छु। ल हेर्नु त आमा, दाइलाई अझै पनि त्यही सीतेकै माया छ। अब हामीले केही भनौँ भने दाइले नै सपोर्ट गर्नुभएको छ, अनि कसरी घरबाट निकाल्नु? त्यसलाई खाजा लगाएर दिनु हो त?
पर्दैन, सोधिहाल्यो भने अँ लगेर दिएको भन्न।
हुन्छ।
यो जेलबाट कसरी छुटौँ? फेरि देवीको पनि बच्चा भइसकेछ, म त अचम्मै भएँ।
खै आमा, कसरी निस्किनु भयो मलाई त थाहै छैन। देवीसँग बच्चा बोकेर आउनु भएछ।
हेर त, सोच्दै नसोचेको कुरा भयो। फेरि बच्चा जन्मिसकेपछि यहाँ किन लिएर आउनु पर्यो? त्यो देवी माइततिर गएर बस्ती, उतै लिएर गएको भए भइहाल्थ्यो। आखिर घर त चाहिँदो रहेछ नि। घर चाहिन्छ भन्ने थाहा हुँदा हुँदै आमासँग अर्को व्यवहार किन गर्नु पर्यो?
छोडिदिनुहोस् आमा, अहिले केही पनि नबोल्नुहोस्।
ल देवी, तिमी आराम गरेर बस, म यसो तरकारी सरकारी लिएर आउँछु, अनि एउटा लोकल कुखुरा पनि लिएर आउँछु। अब तिमी सुत्केरी मान्छे, ज्वानोको झोल पनि खानुपर्छ। म खानेकुरा लिएर आउँछु अनि बनाएर खुवाउँछु है।
हामी आएको कुराले आमाले चित्त त दुखाउनु भएको छैन नि? अनि आमाले के भन्नुभएको छ? तिमीहरू किन यहाँ आएको भनेर पो भन्नुहुन्छ कि?
देवी, त्यो कुरा छोडिदेऊ। यो घरमा आमाको जति हक अधिकार लाग्छ, हाम्रो पनि त्यति नै हक अधिकार लाग्छ। आमाले त्यस्तो केही पनि भन्नुहुन्न। बरु म सामान लिएर आइहाल्छु, तिमी केही पनि तनाव नलिकन बस।
हस्।
ओइ, त तेरो श्रीमती र बच्चा छोडेर कहाँ जान आँटेको?
अब सुत्केरी मान्छे केही खानेकुरा त खुवाउनु पऱ्यो नि, त्यही भएर लिन जान लागेको।
लास्टमा त घरै चाहिने रहेछ त। घरको अर्थ थाहा भएन त तँलाई? अनि त जेलबाट कसरी निस्किस् त?
खै कसरी निस्के, जसरी निस्के निस्के।
लक्ष्मी, मलाई एउटा कुरा अचम्म लागिरहेको छ। हामीले आकाशलाई यस्तो तरिकाले केस हालेको थियौँ कि कसैले पनि निकाल्नै सक्दैन थियो। आकाशलाई निकाल्न त कि म चाहिन्थ्यो कि तिमी चाहिन्थ्यो, हामीले चाहेर मात्रै निकाल्न सकिन्थ्यो। नत्र भए त यो त्यसै ननिस्किनु पर्ने त। कि यसले पुलिसलाई भित्रभित्रै घुस खायो कि क्या हो? हामीले यो कुरा बुझ्नको लागि जेल जानै पर्छ।
होइन आमा, नजाऊ, जसरी निस्किए पनि छोडिदेऊ। आकाश टाढाको मान्छे पनि त होइन, उहाँ हजुरकै छोरा हो। जसरी निस्के पनि हामी यो कुराको खोजी नगरौँ।
त्यसो भनेर कहाँ हुन्छ? खुरुक्क मैले भनेको मान, हिँड पुलिस चौकी, हिँड न।